आज हामी तेस्रो फ्युचर लाइट भलिबल कपको लागि आफ्नो अमूल्य समय दिएर यहाँ आइरहनु भएको, विशेष गरेर हाम्रो मायादेवी गाउँपालिकाको पत्र पनि चाहिँदैन, हाम्रो वडा अध्यक्ष होला उहाँलाई टेलिफोन गर्नु भइहाल्छ भइहाल्छ भन्नुहुन्छ। त्यस्तो व्यक्तिहरू हामीले अभिभावक पाइरहेका छौँ। त्यसको लागि आज तेस्रो ओपन भलिबल प्रतियोगिताको अध्यक्ष ग्रहण गरिरहेका हाम्रा अध्यक्ष फ्युचर लाइट भलिबल क्लबका अध्यक्षज्यू र मायादेवी गाउँपालिकाका जुनसुकै समय, सायद मैले राति मात्रै फोन गरेको छैन, जुनसुकै टाइममा पनि उहाँ एसम्यान हुनुहुन्छ। त्यसै गरेर त्यस्तो विशिष्ट होइन, हाम्रो लागि सौभाग्य भन्नुपर्छ, उहाँ प्रमुख अतिथि पाउनुभएछ हाम्रो मायादेवी गाउँपालिका अध्यक्ष ध्रुवनारायण चौधरीज्यू। र वडा नम्बर 8 को सधैँभरि नै उहाँले यसो गर्नुपर्छ उसो गर्नुपर्छ मात्रै भनिरहनुहुन्छ। त्यसै गरेर आज विशिष्ट अतिथिको रूपमा हामीले चाहिँ वडा नम्बर 8 को अध्यक्ष चोकबहादुर थापाज्यूलाई पनि पाएका छौँ। त्यसै गरेर हामीलाई उहाँ राष्ट्रिय वरिष्ठ प्रशिक्षक हुने बेलामा पनि गम्भीर सर यसो गर, सामूहिक विद्यालयले यसो गर्नुपर्छ भनेर हामीलाई काठमाडौँबाट पनि फोन गरेर कार्यक्रमहरू यस्तो गर्नुपर्छ, यसरी प्रमोट हुन्छ खेलाडी भनेर सधैँ हामीलाई माया दिइरहनु भएका हाम्रो पूर्व प्रशिक्षक सङ्गम थापाज्यू र भलिबलका रेफ्रीहरू जो Buddhi sir, Rambahadur sir, M Salami sir, सबैजना रेफ्रीज्यूहरूले पनि होइन भलिबल हामीले कसरी लैजान सक्छौँ भनेर यहाँ आएर धेरैचोटि हामीसँग भनिराखेको थियो। त्यस अनुसार पनि अलिकति जोस जाँगर आएर ल हुन्छ त सानो सानो पैसा भएदेखि हामीले गर्न सक्छौँ भनेर स्पेसल गरेर उहाँको आश्वासनले नै हामीले चाहिँ यो क्लब स्थापना गऱ्यौँ 76 सालमा। र खेलकुद त्यतिखेर हाम्रो खेलकुद कार्यालयको प्रमुख हाम्रो सङ्गम सर हुनुहुन्थ्यो, आफ्नै हातले चाहिँ सिग्नेचर गरेर हामीले प्रमाणपत्र दिनुभयो र खेल रेफ्रीज्यूहरू भयो। र स्पेसल गरेर हाम्रो फ्युचर लाइटमा त्यतिखेर 76-77मा धेरै जल्दा बल्दा खेलाडीहरू थियो। आज त्यो खेलाडीहरू सबै प्लान भएर विदेशतिर गइरहेछ, विदेशबाट यो न्युज हेरिरहेछ, उनीहरूले भनिरहेछ हामीले खेल सुरु गरायौँ, यो खेल कन्टिन्यू दिनुभएछ सर, तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद भनिरहेछन्। र अहिले अब हामी यो ठाउँबाट पनि हामीले अब नयाँ जनशक्ति उत्पादन गर्नुपर्छ भनेर वडा अध्यक्षसँग हामीले त्यो खोला खोला पनि गरेर उहाँले एउटा चाहिँ ठुलो प्रयासबाट हाम्रो त्यो खोलाको तिरमा पनि धेरै जग्गा बनाइसकेको छ। अब एउटा धोको हामीलाई के छ भन्दाखेरि अब मायादेवी कप गराउनु पर्छ कि भन्ने यो ऊबाट हामीलाई अलिकति आशा लागिरहेछ। हामी फ्युचर लाइट मात्रै होइन, सामूहिक विद्यालय परिवार जसले 2059 सालमा खेलकुद सुरुवात गरेको थियो त्यो संस्था आज पनि जीवित छ। हामीलाई सहारा दिने मान्छे, हामीलाई यसो टेको दिने मान्छे, ल गर न भन्ने मान्छे नपाएर हामी अन्मन परिरहेका छौँ। त्यस कारणले अवश्य पनि हामी यदि मायादेवीले त्यस्तो कार्यक्रम गर्छ भने सामूहिक विद्यालय परिवार र फ्युचर लाइट पनि तपाईँहरूसँग सहभागी भएर यस्तो कार्यक्रमहरू गऱ्यो भने धेरै खुसी हुँदो रहेछ। अहिले विद्यार्थीहरू यति खुसी छ, खेलाडीहरू यति राम्रो छ भन्दै म आज यहाँ सहभागी हुनुभएका हाम्रा खेलाडी भाइ बहिनीहरू र हाम्रो खेल प्रशिक्षकज्यूहरू र हाम्रा अभिभावकज्यूहरू र हाम्रो यस विद्यालयका विद्यार्थी, पूर्व विद्यार्थी, सम्पूर्ण हाम्रो सामूहिक विद्यालयबाट आउनुभएका हाम्रा साथीहरू लगायत पत्रकार सबै ज्यूलाई, हाम्रो सुरक्षा साथीहरू सबैलाई चाहिँ म स्वागत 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 गर्दै धन्यवाद दिन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।
जोरदार ताली बजाइदिनु होला सबैमा धेरै धेरै धन्यवाद छ।
टाइटलबाट खेलाडीहरूलाई घोषित गर्ने बेस्ट प्लेयरको रूपमा हामीले रु 1500 गरी बेस्ट स्पाइकरको रूपमा रु 1000, बेस्ट लिब्रोको रूपमा रु 1000, बेस्ट सर्भरको रूपमा रु 1000, बेस्ट सटरको रूपमा रु 1000 र बेस्ट डिफेन्डरको रूपमा रु 1000 र उक्त प्रमुख अतिथिज्यूबाट हाम्रा आदरणीय रेफ्रीज्यूहरूलाई बल हस्तान्तरण भइसकेको छ। अब भने एकदमै रोमाञ्चक खेल।
Pradeep Chaudhary, jersey number 5 Sagar Rasauli, jersey number 6 Lesman Rahati, jersey number 10 जीवन घरती मगर, जर्सी नम्बर 12 सुजन थारू, टिम लिब्रोमा रोहित केसी, त्यस्तै गरी हेड कोचमा उदय बमल्ल। Thank you.
यसै गरी सुरज गुरुङज्यूबाट रु 2000, केशव खनालज्यूबाट रु 2500, दिवस थापाबाट रु 1000, किसन कार्कीबाट रु 2000, मनोज सुनारबाट। यसै गरी मणिमुकुन्द
राम्रो सर्भिस।
बराबर भएको छ। न्यू होराइजन स्पोर्ट्स क्लब 1, Manimukund club volleyball club 1। Jersey number 25बाट निकै नै उत्कृष्ट पोइन्ट हासिल गर्न सफल र यससँगै स्कोर बराबरी भएको छ 2-2। पूर्ण एक अङ्क हासिल न्यू होराइजन स्पोर्ट्स क्लब 2। यसै गरी मणिमुकुन्द भलिबल क्लब 4, न्यू होराइजन स्पोर्ट्स club 2, 4-2। निकै नै राम्रो स्पाइक मणिमुकुन्द भलिबल क्लब 4। Manimukund volleyball club 3, new horizon sports club Manimukund volleyball club 5, new horizon sports club 3। यसै गरी स्कोर रहेको छ न्यू होराइजन स्पोर्ट्स क्लब 4, Manimukund volleyball club 5। Jersey number 36बाट निकै नै राम्रो स्पाइक र स्कोर रहेको छ मणिमुकुन्द भलिबल क्लब 6, न्यू होराइजन स्पोर्ट्स क्लब 4।
आउँदै गर्नुहोस् न त एकछिन, छैन।
यसै गरी Manimukund volleyball club 7, new horizon sports club 4।
अर्गनाइजर भइसक्यो। हुन्छ हामीसँग कसो भनेर होइन, यसो अवार्ड दिँदाखेरि होइन।
जर्सी नम्बर 6बाट निकै नै राम्रो स्पाइक र स्कोर रहेको छ न्यू होराइजन स्पोर्ट्स क्लब 5, Manimukund volleyball club 7, 5-7। पूर्ण एक पोइन्ट हात पार्न सफल र स्कोर रहेको छ Manimukund volleyball club 8, new horizon sports club 5। Jersey number 1बाट निकै नै राम्रो स्पाइक र स्कोर रहेको छ न्यू होराइजन स्पोर्ट्स क्लब 6, Manimukund volleyball club 8, 6-8।
निकै नै रोमाञ्चक खेल हामी देख्न सक्छौँ र न्यु होराइजन स्पोर्ट्स क्लब 7, मणिमुकुन्द भलिबल क्लब 8, 7-8। जर्सी नम्बर 1बाट आफ्नो टिमको लागि थप एक पोइन्ट जोड्न सफल र यसै गरी स्कोर रहेको छ बराबर 8-8। मणिमुकुन्द भलिबल क्लब 8। यसै गरी न्यु होराइजन स्पोर्ट्स क्लब 10, मणिमुकुन्द भलिबल।
त्यो माथि
यसै गरी मणिमुकुन्द भलिबल क्लब 9, न्यु होराइजन स्पोर्ट्स क्लब 10, 9-10। कृपया मेडिकिट लिएर हाम्रो साथीलाई म हार्दिक अनुरोध गर्दछु। कृपया कटन डिटोल लिएर बराबर भएको छ 11-11। यसै गरी 13, मणिमुकुन्द भलिबल क्लब 14। निकै नै रोमाञ्चक खेल, राम्रो उत्कृष्ट खेल, एकदमै रोमाञ्चक भइरहेको छ। जर्सी खेल निकै रोमाञ्चक हुँदै र स्कोर रहेको छ 24-24।
क्लब सेट पोइन्ट अर्थात् क्लब 24। निकै नै रोमाञ्चक खेल भइरहेको छ। यसै गरी New Horizon Sports Club set point अर्थात् 26, मणिमुकुन्द भलिबल क्लब 25। यसै गरी स्कोर बराबरी भएको छ 26-26। निकै नै रोमाञ्चक खेल हामी देख्न सक्छौँ। फाइनल खेल Manimukund volleyball club versus New Horizon Sports Club. यो पोइन्टसँगै New Horizon Sports Club set point, Manimukund volleyball club 26। Jersey number 26बाट निकै नै राम्रो स्पाइक र स्पाइकसँगै खेल बराबर भएको छ र स्कोर रहेको छ 27-27।
बाबु बल माथि गर।
र बल बाहिर गएको छ। कृपया भोलिन्टियर साथीहरू बलको सहजीकरण गरिदिनुहोला र स्कोर रहेको छ 28-27। र यो ब्लकसँगै पहिलो सेट, फाइनलको पहिलो सेट न्यू होराइजन स्पोर्ट्स क्लबले आफ्नो हात पार्न सफल भएको छ भने अब दोस्रो सेटको लागि म खेलाडी साथीहरूलाई केही बेर विश्राम पश्चात म खेल मैदानमा प्रवेश गराउनेछु। यसै गरी जर्सी नम्बर 12बाट जर्सी नम्बर 26बाट राम्रो स्पाइक र स्कोर रहेको छ मणिमुकुन्द भलिबल क्लब 1, new horizon sports club 1, 1-1। Manimukund volleyball club 3, new horizon sports club 1। New horizon sports club 2, Manimukund भलिबल क्लब 3, 2-3। यसै गरी खेल बराबर भएको छ 3-3। जर्सी नम्बर 1बाट राम्रो स्पाइक र स्कोर रहेको छ न्यू होराइजन स्पोर्ट्स क्लब 4, मणिमुकुन्द भलिबल क्लब 3, 4-3। यसै गरी मणिमुकुन्द भलिबल क्लब 3, 5-3। जर्सी नम्बर 44बाट निकै नै राम्रो स्पाइक र उक्त स्पाइकबाट मणिमुकुन्द भलिबल क्लब 4, न्यू horizon sports club 5, 4-5। Jersey number 2बाट आफ्नो टिमको लागि स्कोर रहेको छ न्यू होराइजन स्पोर्ट्स क्लब 6, मणिमुकुन्द भलिबल क्लब 4। र जर्सी नम्बर 26बाट जर्सी नम्बर 25बाट राम्रो स्पाइक र स्कोर रहेको छ 6-7। र यसै गरी न्यू होराइजन स्पोर्ट्स क्लब 8, मणिमुकुन्द भलिबल क्लब 6, 8-6। निकै नै राम्रो क्विक जर्सी नम्बर 25 र स्कोर रहेको छ मणि। यसै गरी न्यू होराइजन स्पोर्ट्स क्लब 10, मणिमुकुन्द भलिबल क्लब 7। साथीहरूलाई बल हस्तान्तरण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी न्यू होराइजन स्पोर्ट्स क्लब 12, मणिमुकुन्द 10, न्यू होराइजन 12।
एकदमै रोमाञ्चक खेल हामी देख्न सक्छौँ। न्यु होराइजन स्पोर्ट्स क्लब 12, 11 र पोइन्ट पुनः न्यु होराइजन स्पोर्ट्स क्लबको हातमा र स्कोर रहेको छ न्यु होराइजन स्पोर्ट्स क्लब 14, मणिमुकुन्द भलिबल क्लब 11, 14-11। यसै गरी यो पोइन्टसँगै न्यु होराइजन स्पोर्ट्स क्लब 15, मणिमुकुन्द भलिबल क्लब 11। र यो पोइन्टसँगै जर्सी नम्बर 26बाट निकै नै राम्रो स्पाइक र स्कोर रहेको छ मणिमुकुन्द भलिबल क्लब 19, न्यु होराइजन स्पोर्ट्स क्लब 21। र स्कोर रहेको छ न्यु होराइजन स्पोर्ट्स क्लब 22, मणिमुकुन्द भलिबल क्लब 19। आदरणीय भोलिन्टियर साथीहरू, र यो पोइन्टसँगै मणिमुकुन्द निकै नै रोमाञ्चक खेल भइरहेको छ। यसै गरी यो पोइन्टसँगै मणिमुकुन्द भलिबल क्लब 21, न्यु होराइजन स्पोर्ट्स क्लब 23। आदरणीय भोलिन्टियर साथीहरू, यो सेट सकिने सँगै हजुरहरू तयार अवस्थामा रहनुहोला र लाइन बनाउनको लागि हजुरहरूको अमूल्य समय हामीलाई खाँचो छ। र यसै गरी new horizon sports club set point अर्थात् 24, मणिमुकुन्द भलिबल क्लब 21। र भरतमा 2, 5-2। र यो पोइन्टसँगै न्यु होराइजन स्पोर्ट्स क्लब 3, मणिमुकुन्द भलिबल क्लब 5, 6-3। एकदम 6-6 भएको छ। जर्सी नम्बर 36बाट निकै नै राम्रो स्पाइक र स्कोर रहेको छ। मणिमुकुन्द भलिबल क्लब 7, न्यु होराइजन स्पोर्ट्स क्लब।
यो पोइन्टसँगै खेल बराबरीमा आएको छ र अङ्क रहेको छ 8-8। Club 9, New Horizon Sports Club 8।
विवेक दाई, विवेक दाई गाना है।
New Horizon Sports Club 9, 11-9। Jersey number 12बाट राम्रो स्पाइक र स्कोर रहेको छ न्यू होराइजन।
विष्णु एफसी विष्णु बोय गिर ल ल अब जङ्गल बेसको कासेन र हटिजा मेरो अड्डा।
र स्कोर रहेको छ न्यू होराइजन स्पोर्ट्स क्लब 13, मणिमुकुन्द भलिबल club 11। निकै नै चतुराईका साथ यसै गरी मणिमुकुन्द भलिबल क्लबको स्कोर रहेको छ 19 र न्यू होराइजन स्पोर्ट्स बराबर भएको छ र स्कोर रहेको छ 19-19। राम्रो ब्लक। खेल पुनः बराबर भएको छ र स्कोर रहेको छ Manimukund volleyball club 21, New Horizon Sports Club 20, 21-21। Jersey number 44बाट निकै नै राम्रो र स्कोर रहेको छ।
स्कोर रहेको छ। यसै गरी मणिमुकुन्द भलिबल क्लब सेट पोइन्ट अर्थात् 14 स्पोर्ट क्लब 22। र तेस्रो सेट हासिल गर्न सफल हुनुभएको छ। र यसै गरी स्कोर रहेको छ न्यु होराइजन। यसै गरी स्कोर रहेको छ यो पोइन्टसँगै Manimukunda volleyball club 7, new horizon sports club 9, 7-9। यसै गरी भलिबल क्लब 7, 10-7। जर्सी नम्बर 12बाट निकै नै शानदार स्पाइक र स्पाइकसँगै स्कोर रहेको छ न्यु होराइजन स्पोर्ट्स क्लब 11। यसै गरी न्यु होराइजन स्पोर्ट्स क्लब 12, मणिमुकुन्द भलिबल क्लब 8। यसैसँगै स्कोर रहेको छ न्यु होराइजन स्पोर्ट्स क्लब 14, मणिमुकुन्द भलिबल क्लब 8, 14-8। आदरणीय खेलप्रेमी साथीहरू, जर्सी नम्बर 44बाट निकै नै राम्रो स्पाइक र उक्त स्पाइकसँगै स्कोर रहेको छ Manimukunda volleyball club 9, new horizon sports club 14। Jersey number 2बाट निकै नै राम्रो यो पोइन्टसँगै Manimukunda volleyball club 11, new horizon sports club 15, club 11।
र स्कोर रहेको छ न्यु होराइजन स्पोर्ट्स क्लब 17, मणिमुकुन्द भलिबल club 12। आफ्नो टिमको लागि एक अङ्क हासिल गर्न सफल हुनुभएको छ र स्कोर रहेको छ जर्सी नम्बर 22बाट निकै नै राम्रो यो पोइन्टसँगै न्यु होराइजन स्पोर्ट्स क्लब 19, न्यु horizon sports club 19, 14-19। दमदार स्पाइक र स्कोर रहेको छ न्यु होराइजन स्पोर्ट्स क्लब 20, मणिमुकुन्द भलिबल क्लब 14। यसै गरी स्कोर रहेको छ मणिमुकुन्द भलिबल क्लब 15, न्यु होराइजन स्पोर्ट्स club 20, 15-20, 16-20। Jersey number 10, Jersey number यो पोइन्टसँगै new horizon sports club game point र मणिमुकुन्द भलिबल क्लब 16। आदरणीय खेल प्रेमी महानुभावहरू, हामी चौथो सेटमा खेल्दैछौँ। यो सेट सँगसँगै तेस्रो open volleyball tournament, third volleyball open tournament बजाइदिनु होला। खेलाडीको लागि उच्च सम्मान व्यक्त गर्दछु। अबको क्रममा आफ्नो नृत्य प्रस्तुतका लागि आउँदै हुनुहुन्छ DID Lil master season 4 top 8 मा बढ्न सफल।
फाइनल खेलसम्म पुग्न जुन मेहनत गर्नुभयो त्यसको उच्च सम्मान गर्दै खेलमा जित हार भइहाल्छ, तर दुवै पक्षको खेल अति नै राम्रो थियो र यस खेलबाट मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई सम्पूर्णलाई बधाई दिन चाहन्छु र साथै आगामी दिनहरूमा खेलकुदका लागि हामी छिमेकी गाउँपालिका अथवा यस फ्युचर लाइट बोर्डिङ स्कुल हाम्रै गाउँपालिकाको रहेको हुँदा गम्भीर सरबाट कुनै त्यस्तो प्रपोजलहरू ल्याई गाउँपालिका र निजी विद्यालयहरूका बिचमा साझेदारी कार्यक्रम गर्नका लागि हामी तयार छौँ र आगामी दिनहरूमा खेलकुदका कार्यक्रमहरूलाई हामी विशेष प्राथमिकता दिँदै हाम्रो गाउँपालिका अध्यक्षज्यू पनि हुनुहुन्छ र हाम्रो क्षमताले भ्याएसम्म हामी बजेटको पनि व्यवस्था गर्नेछौँ भन्दै विजेता टिमहरूलाई बधाई दिँदै मेरो आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हामीलाई आशा पनि दिलाउनु भएको छ। आगामी दिनमा हामीले आयोजक टिमले चाहिँ एकपटक पक्कै पनि सम्झिनु पर्ने नाम हो हाम्रो।
वडा अध्यक्षज्यूलाई हाम्रो अर्को वर्ष हामीले टुर्नामेन्ट गर्दा उहाँबाट सहयोग हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। उहाँले बोलेको कुरा पक्कै पनि गर्नुहुनेछ भन्दै अबको मन्तव्यको क्रममा भने म हाम्रा अभिभावक मायादेवी गाउँपालिकाका प्रमुख ध्रुवनारायण चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस खेललाई रुचि गर्ने, भाग लिने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म आफ्नो व्यक्तिगत र सम्पूर्ण मायादेवी गाउँपालिकाको तर्फबाट विजेता उपविजेता टिमलाई हार्दिक हार्दिक बधाई शुभकामना दिन चाहे। आउने दिनहरूमा पनि हाम्रो अध्यक्षजीले भने जस्तै मैले यही कार्यक्रम मार्फत यसै विद्यालयका प्रधान अध्यापक विशेष गरेर गम्भीर सरलाई पनि यही कार्यक्रम मार्फत मैले ध्यानाकर्षण गराउन चाहेँ। आउने दिनहरूमा पनि मायादेवीले जसरी चाहिँ विगतको दिनहरूमा यो क्रिकेटलाई अलिकति हामीले प्राथमिकता दिएर प्रत्येक वर्ष कार्यक्रम गर्ने गरेका छौँ भने र विगतको दिनहरूमा पनि वडाले म्याराथन गरेको छ भने, म्याराथन दौड गरेको थियो भने अहिले पनि हामीले आउने यस आर्थिक वर्षमा मायादेवी गाउँपालिकाले सम्भवतः म्याराथन दौड कार्य यो पुस चिसो मौसममा हामीले गराउने आउने तयारी हामीले गरेका छौँ। र धेरै कुरा नभनिकन जसरी चाहिँ गम्भीर सरले खेललाई बढावा दिनुहुन्छ त्यसै गरी आउने दिनहरूमा पनि यहाँहरूले चाहिँ कार्यक्रम बनाउनुहोस्। अध्यक्षजीले भने जस्तै त्यसको लागि हामीले बजेटको विनियोजन गर्छौँ र हजुरहरूले छिटोभन्दा छिटै एक हप्ता 10 दिनमा एउटा प्रपोजल कार्यक्रम बनाएर दिनुहोला, ताकि मैले त्यस कार्यक्रमलाई यो बजेटमै किताबमै उल्लेख गर्ने गरी गराउँछु। र पुनः आज जुन खेल हामीले पनि यस खेलमा चाहिँ एकदमै 1 घन्टा 1.5 घन्टा एकदमै मनोरञ्जन उत्सवका साथ हामीले चाहिँ भलिबल खेल्यौँ, हेऱ्यौँ र पुनः भाइ बहिनीहरूलाई यस सफलताको कामना दिँदै आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
हाम्रो अध्यक्षज्यूले भने जस्तै म हाम्रो आयोजक टिमलाई के भन्न चाहन्छु भन्दै हाम्रो अहिले बजेट यो चालु आर्थिक वर्षका लागि बजेट बनिसकेको छ, तर पनि अझै पनि हामीले प्रपोजल लिएर गयौँ भने हाम्रो यो वर्ष यो अहिले नै नत्र हाम्रो अब हिउँदे बजेटमा चाहिँ हाम्रो क्लबलाई चाहिँ केही सहयोग समावेश हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसै गरी म चाहिँ अब भने हाम्रो प्रतीक्षाको घडी सकिएको छ। अब भने हाम्रो यो मेडल लिनका लागि न्यू होराइजनका टिम निकै तत्पर हुनुहुन्छ, त्यसैले अब विलम्ब नगरी यो मौसमले पनि हामीलाई यति बेरसम्म साथ दियो। अब म भने विलम्ब नगरिकन म यहाँ आएर आफ्नो सान्त्वनाको पुरस्कार ग्रहण गरिदिनु हुनका लागि चाहिँ म शुद्धोदन गाउँपालिकाको टिमलाई चाहिँ स्टेजमा निम्त्याउन चाहन्छु। कृपया खेलाडीहरू चाहिँ स्टेजमा आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। परिवारले चाहिँ सान्त्वनालाई पनि भनेर स्पोन्सर गरेको थियो, त्यसैले चाहिँ हस्तान्तरण गर्न विनम्र अनुरोध गर्दछु। सामूहिक विद्यालय परिवारले गरेको यो योगदान निकै सराहनीय छ, त्यसैले सामूहिक विद्यालय परिवारको लागि एकपटक जोरदार ताली बजाउँ। टिमका सम्पूर्ण खेलाडीज्यूहरूलाई क्रमशः यो स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु। निकै अनुशासित भएर चाहिँ स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनुहोला कृपया।
भाइ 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 उतादेखि
कृपया तालीमा कन्जुसाई नगरिदिनु होला। यतिको दिनदेखि हजुरले सम्पूर्ण ताली चाहिँ यति बेला बजाउनु पर्यो। कृपया ताली भने नरोकियोस्। आज हात दुखेर केही भएन, भोलि हजुरहरू एक दिन रेस्ट गर्नु होला, तर ताली चाहिँ बजाइदिनु होला। खेलाडीहरूलाई यो जितले यो प्रोत्साहन अझै थप उचाइमा पुगोस् महत्त्व बुझ्न सकेको छैन। हाम्रा स्थानीय तहका प्रमुखहरू पनि यही हुनुहुन्छ। हामीले आशा गरौँ स्थानीय तहबाट वडाबाट नै खेलाडीहरूलाई प्रोत्साहन हुने खालका कार्यक्रमहरू वडाले आयोजना गरोस् भन्ने हामी चाहन्छौँ। हामीले विकास भनेको खालि बाटाघाटा नभएर खेलाडीहरूलाई पनि हामीले प्रोत्साहन गर्नु गर्छु। म प्रमाणपत्रको यो नमुना पढ्छु। फ्युचर लाइट भलिबल क्लबद्वारा आयोजित तेस्रो खुला भलिबल प्रतियोगितालाई सभ्य र भव्य रूपमा सफल पार्नका निम्ति तपाईँ श्री जामबहादुर थापाज्यूले निर्णायकको भूमिका निर्वाह गरी सहयोग गर्नुभएकोले सधन्यवाद सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। त्यस्तै हाम्रा अर्का रेफ्री हुनुहुन्छ बुद्धि बस्यात, उहाँको पनि नमुना यही छ। उहाँलाई पनि यो प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु भने हाम्रा अतिथि प्रमुख अतिथिलाई चाहिँ त्यसै गरी म हाम्रा अर्को रेफ्री चिरण थालज्यूलाई पनि, त्यसै गरी हाम्रा यमन सलामी मगर सरलाई पनि म यो प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। हाम्रो यमन सर रिसाएको भनेको बेला भनेको हामीलाई खेलाउँदाखेरि प्रशिक्षण गर्दा मात्रै हामीलाई रिसाएको जसरी भए पनि उहाँहरूले हामीलाई चाहिँ खेल जिताएरै छाड्नु भएको छ, चाहे पिटेर होस् चाहे गाली गरेर होस्, उहाँ चाहिँ हाम्रो खेलाडीहरू चाहिँ क्रमशः यहाँ आएर प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। सङ्गम सिरिज, सङ्गम सिरिज क्याप्टेन आउनु होला। भलिबल प्रतियोगिताको विजेता टिम न्यू होराइजनका सम्पूर्ण टिमका चाहिँ हाम्रो टिम लिडर क्याप्टेनलाई चाहिँ म स्टेजमा निम्त्याउन चाहन्छु प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि। त्यस्तै बेस्ट स्पाइकर हुनुहुन्छ हाम्रा सङ्गम सिरिज। त्यसै गरी मणिमुकुन्द भलिबल क्लबका बाट हुनुहुन्छ उहाँ बेस्ट डिफेन्स जुनेश राणा, उहाँलाई पनि म यो प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। निकै मुस्कुराउँदै आउनुभएको छ, उहाँलाई यो प्रमाणपत्र ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। रहनुभएको छ, को होला त बेस्ट प्लेयर म्याचभरिको, को होला त? एनी गेस? कसैले गेस गर्न सक्नुहुन्छ को होला? त्यसै गरी मायाको चिनो कमेन्ट्री, निकै राम्रो कमेन्ट्री पनि गर्नुभएको छ, उहाँले सहयोग गर्नुभएको छ, त्यसैले उहाँलाई म मायाको चिनो प्रदान गरिदिनु हुनका लागि अनुरोध गर्दछु। त्यस्तै म मायाको चिनो प्रदान गरिदिनु हुनका लागि हाम्रा अध्यक्षज्यूलाई अनुरोध गर्दछु भने ग्रहण गरिदिनु हुन हाम्रा पूर्व वरिष्ठ राष्ट्रिय प्रशिक्षक सङ्गम थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म मायाको चिनो प्रदान गरिदिनु हुनका लागि अध्यक्षज्यूलाई अनुरोध गर्दछु भने ग्रहण गरिदिनु हुनका लागि हाम्रा विशिष्ट अतिथि मायादेवी गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष चोकबहादुर थापाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि फ्युचर लाइट इङ्ग्लिस हाई स्कुलका प्रधानाध्यापकज्यू बलबीर गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हाम्रा प्रमुख अतिथि मायादेवी गाउँपालिकाका अध्यक्ष ध्रुव नारायण चौधरीज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालिका र हाम्रो पूर्व संस्थापक सदस्य भनेर।
यसै गरी मायाको चिनो ग्रहण गरिदिनु न समता टेलिभिजन सँगसँगै यस फ्युचर लाइट English high स्कुलकी पूर्व छात्री अस्मिता अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार ताली बजाइदिनु होला।
ट्रफी समात्नका लागि कृपया सम्पूर्ण खेलाडीहरूलाई चाहिँ पनि म स्टेजमा निम्त्याउन चाहन्छु। कृपया खेलाडी भाइहरू चाहिँ स्टेजमा आइदिनु होला। मणिमुकुन्द सम्पूर्ण खेलाडी, मणिमुकुन्दका सम्पूर्ण खेलाडीलाई चाहिँ म स्टेजमा निम्त्याउन चाहन्छु। पनि हुनेछ, त्यसैले कृपया सम्पूर्ण टिम चाहिँ स्टेजमा आउनुहोला। कोही पनि फोटोमा नछुट्नु होला, पछि इतिहासको कुरा हो, हजुरहरू फोटोमा क्याप्चर हुनुभयो भने पनि इतिहास हुन्छ। हामी यसरी खेलेका थियौँ, यसरी जितेका थियौँ भन्ने गर्वको विषय पनि हो। त्यसैले सबैजना आउनुहोला।
यस तेस्रो फ्युचर लाइट भलिबल क्लबको आयोजना गरेको यस प्रतियोगिता विजेता, उपविजेता लगायत सम्पूर्ण टिमलाई म फ्युचर लाइट भलिबल क्लबको अध्यक्षले धेरै बधाई भन्न चाहन्छु र हामीलाई साथ सहयोग गर्नुहुने सहयोगदाता नारायण बेभरेज उद्योग, सिजिवाइवाई, नलसोङ ढाका उद्योग, जोइन स्कुल फ्यामिली, मेडिकिट दिनुभएको ईश्वर फार्मेसी, आराम फार्मेसी अनि लगायत रूपमा सहयोग गर्नु ज्यूहरूलाई धन्यवाद दिन चाहन्छु र हाम्रो समता टेलिभिजनलाई विशेष धन्यवाद दिँदै चाहन्छु र यस कार्यक्रमलाई सफल पार्नु यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि र हाम्रो स्वयंसेवक विद्यार्थीहरूलाई धन्यवाद दिँदै यो कार्यक्रममा यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।